लास्ट क्वेसन चाहिँ के थियो यसको? यो चाहिँ क्षेत्रमितिको क्वेसन। एउटा बेलनाको पुरा सतहको क्षेत्रफल टिएसए चाहिँ कति छ? 2942 के अरे 2992 सिएम स्क्वायर छ। अर्धव्यास र उचाइको योगफल 34 सेन्टिमिटर छ भने उक्त बेलनाको आधारको अर्धव्यास, व्यासको क्षेत्रफल के अरे आधारको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल सिएसए पत्ता लगाउनुहोस्। यो 2 + 2 + 1 = 5 मार्क्सको छ। अब हेर्नुहोस् के दिएको छ, बेलनाको पुरा सतहको क्षेत्रफल कति दिएको छ? 2992 सिएम स्क्वायर। बेलनाको अर्धव्यास र उचाइ, अर्धव्यास भनेपछि रेडियस are हुन्छ होइन, हाइट भनेको के हुन्छ? एच हुन्छ। आर प्लस एच इक्वल कति दिएको छ? 34 सिएम। बेलनाको अर्धव्यास आर इक्वल टु what छ, आधारको क्षेत्रफल वाट, बेलनाको वक्र सतहको क्षेत्रफल सिएसए इक्वल टु what छ होइन। हामीलाई थाहा छ कि बेलनाको चाहिँ पुरा सतहको क्षेत्रफल के हुन्छ? 2 pi r into r plus h। बेलनाको 2 पाई के अरे टिएसए दिएको छ 292992 दिएको छ होइन। 2 pi r into r plus h, अर्धव्यास प्लस रेडियस के अरे अर्धव्यास प्लस उचाइको योगफल कति दिएको छ? 34 दिएको छ। यहाँ 34 भयो होइन। अब के भयो? 2992 इक्वल टु 2 इन्टु पाईको मान कति हुन्छ? 22/7 इन्टु are into 34 भयो होइन। 2 गुणे 22 गुणे 34 गरेपछि कति आयो? 1496 बाई 7 इन्टु are भयो होइन। अब हेर्नुहोस् यो, अब यसको तल कति केही छैन भने यसको मुनि चाहिँ के छ? 1 छ होइन। भनेपछि क्रस मल्टिप्लिकेसन गर्ने होइन। 2992 इन्टु 7 भयो, 2992 इन्टु 7 इक्वल टु कति हुन्छ? 1496 इन्टु are भएपछि आर इक्वल टु कति हुन्छ? आर इक्वल टु कति हुन्छ? 2992 इन्टु 7 डिभाइड बाई 1496 होइन। यो क्रस मल्टिप्लिकेसन हुन्छ। ठ्याक्कै बिचमा एक स्टेप यस्तो बुझ्नु न, यस्तो के हुन्छ? 2992 इन्टु 7 is equal to 1 into 1496 R, 1 into 1496 R भयो होइन। आर इक्वल टु कति हुन्छ? 2992 इन्टु 7 डिभाइड बाई 1496। त्यही यहाँ छ, एक स्टेप यहाँ सर्ट गरेको छ होइन। यति गर्दा पनि हुन्छ, नगरे डाइरेक्ट यो लेख्दा पनि हुन्छ। यो अलि बच्चालाई यो बुझाउने खालको यो सिम्पल खालको भयो होइन। यो अलि यसरी लेख्ने होइन। अब यो इन्टु यो डिभाइड यो गरेपछि कति आयो? 14 सेन्टिमिटर। आर प्लस एच कति आयो? आर प्लस एच कति दिएको छ? 34 दिएको छ, 34 भनेपछि आर इक्वल टु आइसक्यो 14 भनेपछि एच इक्वल टु कति हुन्छ? 34 माइनस प्लस आर यता छ भने यता गयो भने के हुन्छ? Minus are. 34 minus are भनेपछि 14 भनेपछि कति आयो? 20 सेन्टिमिटर होइन। अब बेलनाको आधारको क्षेत्रफल के हुन्छ? सर्कुलर हुन्छ होइन, वृत्तकार हुन्छ। वृत्तकार भएपछि के हुन्छ? वृत्तकारको क्षेत्रफल के हुन्छ? पाई आर स्क्वायर. पाई भनेपछि कति हो? 22/7। आर भनेपछि यहाँबाट आयो होइन, 14, आर भनेपछि 14 आयो। 14को होल स्क्वायर भनेपछि 14को होल स्क्वायर कति? 196 भनेपछि यो गऱ्यो भने कति आउँछ? 616 सिएम स्क्वायर होइन। अब हेर्नुहोस्, अब वक्र सतहको क्षेत्रफल निकाल्नु पऱ्यो होइन। वक्र सतहको फर्मुला के हुन्छ? वक्र सतहको क्षेत्रफल के हुन्छ? 2 पाई आरएच होइन। 2 इन्टु 22 बाई पाई, पाई भनेपछि के हुन्छ? 22/7, आर चाहिँ 14 आयो होइन, एच चाहिँ कति आयो? 20 आयो। मल्टिप्लाई गऱ्यो भने के आयो? 1760 सिएम स्क्वायर आयो होइन। अत उक्त बेलनाको अर्धव्यास कति आयो? 14 सेन्टिमिटर। आधारको क्षेत्रफल ए इक्वल कति छ? 616 सिएम स्क्वायर र वक्र सतहको क्षेत्रफल सिएसए कति आयो? 1716 सिएम स्क्वायर। धन्यवाद होइन। अब हेर्नु सबै भयो सोलुसन। अब यस्तै यस्तै क्वेसनहरूको लागि हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नु होला, गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र यहाँ चाहिँ धेरैजनाको यो भन्नुभएको थियो टिकटकमा पनि, टिकटक पनि छ लोकसेवा.एकेएम, त्यसमा कमेन्ट गरेर मेसेज गरेर भन्नुभएको थियो कि यो क्षेत्रमितिको अलिक गाह्रो भयो लाग्यो, क्षेत्रमिति सिकाइदिनु पऱ्यो, फर्मुलाहरू घोक्न गाह्रो भयो, धेरै फर्मुलाहरू छ नि त। अब बेलनाको भयो, बेलनाको भल्युम भयो, के अरे आयतन भयो, सिएसए भयो, टिएसए भयो, त्यसपछि स्फेयर, सेमी स्फेयर, त्यसपछि प्रिज्म, त्यसपछि पिरामिड, धेरै छ होइन। सबैको फर्मुला घोक्न अलिक गाह्रो भयो। म त्यसको एउटा ट्रिक पनि अब कसरी सोल्भ गर्ने अनि त्यसपछि त्यसको सम्बन्धित क्वेसनहरू पनि लिएर आउँछु। त्यसको लागि हाम्रो लोकसेवा च्यानलमा अपलोड गर्छु, लोकसेवा च्यानललाई सब्सक्राइब गर्नुहोला। र कतै बुझ्नु भएन अथवा कतै कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।